सो यसरी नै हामी बिच होइन कन्भर्सेसन हुने, भेटघाट हुने, एक अर्कालाई जान्ने भइरहेको थियो होइन। सो त्यसपछि उहाँले कुनै टाइममा उहाँलाई घरबाट निस्किन भनेर भन्नुपर्ने मान्छे उहाँ कस्तो भयो भन्दाखेरि हरेक दिन उहाँ घरमै नबस्ने भइसक्नु भएको थियो होइन। किनभने म मेरो घरदेखि इटहरीसम्म काम गर्न जाँदाखेरि चाहिँ बिचमा उहाँको घर पर्ने नि त, अनि उहाँ एभ्री डे मसँग जाने होइन। किनभने त्यो टाइमिङमा पनि हामी एकअर्कालाई एकदमै धेरै बुझ्ने मौका पाइ पनि रहेको थियो। सो घरमा प्राय दाइले कल गर्दाखेरि मम्मीलाई अब भाइ नभेटिने होइन, हिजो भाइ त्यस्तो छोडेर आएको भाइ अनि घरमै नभेटिने यी चिजहरू चाहिँ नि। त्यसपछि दाइ भाइको कुरा आउँदाखेरि चाहिँ उहाँले सेयर गर्नुभएको रहेछ मेरो जेठाजुलाई कि म कोही छोरी मान्छेलाई चाहिँ कुनै केटीलाई म मन पराउँछु दादा भनेर होइन। सो दाजुभाइको कुरा सेयर हुँदाखेरि चाहिँ मलाई बोल भन ल भनेर भन्नुभयो। So for the first time म उहाँको दादासँग पनि बोलेको थिएँ उहाँले। सो अब कस्तो भयो भन्दाखेरि यहाँनिर उहाँले फ्यामिली चिनाउँदै जानुभयो। फर्स्टमा मैले उहाँको दाइसँग गफ गरेँ, त्यसपछि नर्मली त्यसको 10-15 दिन पछाडि मलाई उहाँको मम्मीसँग भेटाउनु भयो होइन। हो यसरी नै फ्यामिलीसँग भेटाइरहँदाखेरि, फ्यामिलीसँग गफ गरिरहँदाखेरि जो छोरी मान्छेलाई पनि कस्तो हुन्छ भन्दाखेरि, किनभने मेरो साइडबाट कुनै यो टाइम पास थियो यताउता मेरो केही पनि थिएन नि त होइन। म त कुनै छोरा मान्छेको फ्यामिली भेट्दैछु होइन, ती चिजहरू। अनि मैले सोध्नुपर्ने, मैले जान्नुपर्ने चिजहरू मैले सोधिरहेको थिएँ, जानिरहेको थिएँ। उहाँको इभन पर्सनली उहाँको मम्मीसँग मेरो धेरै टाइम त भेट भएन, लगभग हाफ एन आवर हुँदाखेरि पनि मलाई जान्नुपर्ने चिजहरू मैले जानेँ। अनि जसलाई पनि ट्रस्ट हुन्छ कि घरमा कोही मान्छे बुहारी छ भन्दा भन्दै बाहिर गर्लफ्रेन्ड त डेफिनेटली कोही सासु मम्मी भेट्न त आउनुहुन्न होला। मलाई त्यस्तो लाग्दैन, अब कतिको के छ कसो छ मलाई थाहा छैन होइन। तर मैले त्यो मेरो पोइन्ट अफ भ्यूले सोच्दाखेरि दाइसँग, भाउजूसँग, मेरो सासु मम्मीसँग, उहाँको मम्मीसँग भेट भयो, कति चिजहरू आफूले जान्ने मौका पनि पायो। यसरी नै टाइमिङ बितिरहेको थियो। सो प्रायः म त्यसपछि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म प्रायः नाइट इभेन्टहरू म लिँदैन थिएँ, म एक्लै हुन्छु भनेर पनि। पछि उहाँसँग कनेक्सन भइसकेपछि मैले नाइट इभेन्टहरू पनि लिएँ, किनभने मलाई जान आउन सजिलो पनि हुन्थ्यो होइन। यसै क्रममा कुनै एउटा कम्पनीको ब्रान्डिङको लागि मलाई इन्भिटेसन आएको थियो, जसलाई चाहिँ इटहरीमा बोलाइएको थियो। अनि हामी दुवैजना गयौँ होइन। सो त्यहाँनिर लगभग त्यो कम्पनीको कुनै मान्छेसँग हामीले डिल गरिराख्दाखेरि लगभग केही चिजहरू चाहिँ उहाँले मेरो वाट्सएपमा फरवर्ड गर्नुपर्ने थियो होइन। सो त्यो टाइममा अनफर्चुनेटली मेरो फोन अफ भएको कारणले मैले उहाँको वाट्सएपमा, उहाँको मोबाइलमा मैले केही डकुमेन्टहरू पठाइदिनको लागि मैले सरलाई रिक्वेस्ट गर्दाखेरि मैले फर the first time उहाँको वाट्सएपमा मैले एउटा मेसेज भेटेँ, जुन चाहिँ एउटा छोरी मान्छेको मेसेज थियो होइन, कि तर एड्रेस गर्नुभएको थियो उहाँले दाइ समथिङ समथिङ भनेर। अनि त्यसपछि मलाई कस्तो अचम्म लाग्यो कि, अनि मैले उहाँलाई सोधेँ यो कसको मेसेज हो भनेर। अनि एकजना बहिनी हो, सामान अर्डर गरेको थियो, लगिदिनु पर्ने थियो भन्नुभयो। उहाँले त्योभन्दा केही पनि भन्नु भएन। तर मेरो मन मानिरहेको थिएन कि यति लङ टाइमसम्म मैले भेटेको मान्छे होइन, एकजना मैले कोहीसँग बोलेको पनि देखेको थिइनँ, इभन च्याट गरेको पनि देखेको थिइनँ। अनि फेरि यस्तो यस्तो मेसेज भनेर म आफैलाई कस्तो त्यो मेसेजले मलाई हिट गरिरहेको थियो। त्यसपछि मैले आफैले च्याट गरेँ कि त्यहाँनिर सामान हो भने मैले यस्तै के लेखेँ मैले बिर्सेँ। अनि हजुर भनेर लेख्नुभयो उहाँले। अनि के भनेको भने मैले होइन, दिदीले भन्नुभएको प्रोफाइल पिक्चर चेन्ज गर्नुहोस् ले भनेर उहाँले लेख्नुभएको थियो। त्यसपछि मलाई कस्तो भयो भने मैले यो के भनेको भनेर भन्दाखेरि उहाँले केही एन्सरै दिनु भएन होइन। अनि मैले केमा प्रोफाइल पिक्चर लेखेँ मैले, उहाँले फेसबुकमा लेख्नुभयो उहाँ लेडिजले। अनि मैले उहाँलाई सोधेँ फेसबुक चलाउनुहुन्छ भनेर, उहाँले केही आन्सर दिनु भएन। मैले दुईचोटि तिनचोटि सोधेँ। त्यसपछि मलाई कस्तो लाग्यो भने एकचोटि उहाँकै नम्बरबाट खोलेर हेर्छु, प्रायः नम्बरबाटै खोलेको हुन्छ नि त फेसबुक त। र फर the first time मैले उहाँले मलाई सुरुमा भेट्दाखेरि छैन फेसबुक भनेको मान्छेको मैले लगभग उहाँ एकदमै एक्टिभ फेसबुक युजर भेटेँ होइन, जसले चाहिँ नर्मली दुई दिन अगाडि यताउता एक्टिभ, एकदम एक्टिभ फेसबुक युजर भेटेँ। अनि मलाई त्यो चिजहरूले मलाई कस्तो स्टिल अहिले सम्झिँदा पनि मलाई यस्तो धेरै गुजबम्प आउँछ क्या, त्यो कि म कस्तो मान्छे होला भन्ने फिल भयो मलाई होइन। अनि मैले किनभने उहाँको दाइसँग मेरो रेगुलर कन्ट्याक्ट भइसकेको थियो, म जे सानो चिज यताउता थियो भने म उहाँलाई सेयर गर्थेँ कि त्यो टाइमिङहरूमा चाहिँ। अनि त्यसपछि उहाँको साथीलाई भनेँ मैले, दाइ होइन उहाँ त उहाँको वाइफसँग कन्ट्याक्टमा हुनुहुँदो रहेछ त होइन, किन मलाई नभन्नु भएको हजुरहरूले पनि भन्दाखेरि चाहिँ अनि उहाँहरूले पनि त्यस्तो केही पनि भन्नु भएन। त्यसपछि मैले मेसेन्जर हेरेँ होइन, के खालको गफ हुँदो रहेछ भने मैले हेरेकै हो, किनभने यी चिजहरू यहाँहरूले मलाई भनिराख्नु पर्दैन क्या, कसैको बसी बसाइ घर छ भने मलाई त्यस्तो कुनै चिजको कमी छैन, मैले उजाडु कसैको घर, म कसैमा डिपेन्ड भएको मान्छे होइन र म आफू नै स्ट्रगल गरिरहेको मान्छे हो। नेपालमा कति धेरै उहाँको लाइफमा पनि मैले सुनेको थिएँ होइन, मैले युएसबाट पठाइरहेको पैसा चाहिँ गर्लफ्रेन्डलाई उसले युज गर्थ्यो भनेर। मैले आजसम्म उहाँको एक दिरम सरी एक रुपियाँ पनि मैले कफी धरी मैले उहाँको पैसाको खाएको छैन, स्टिल आजको डेटसम्म, त्यो टाइम त छोडिदिनु, टिल आजको डेटसम्म। र अनि मैले उहाँलाई क्वेसन गर्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, म मेरो बच्चासँग बोल्नको लागि मैले उसलाई रिक्वेस्ट गर्नुपर्छ, खास मेरो रिलेसन यो हो भनेर उहाँले त्यस्तो त्यस्तो चिजहरू मलाई देखाउनु भयो होइन। तर उहाँको पर्सनल व्यक्तिगत कुरा हो, देख्दा नराम्रो पनि लाग्छ, आफूलाई कति धेरै हर्ट भएको थियो। मैले त्यो चिज हेरेँ पनि, मैले इग्नोर गरेँ, म घर फर्केँ र उहाँसँग म नर्मल्ली एक हप्ता म कन्ट्याक्टमा पनि आइनँ। कन्ट्याक्टमा नआउँदाखेरि जुन अब कहिलेकाहीँ ऱ्यान्डमली रेस्टुरेन्टमा नास्ता वेट गरेको टाइममा हामीले खिचेको फोटोहरू भयो, भिडियोहरू भयो उहाँको फोनमा थियो होइन। अब उहाँलाई कस्तो भइसक्यो भने अब मैले उहाँको दाइलाई पनि भनिदिइसकेको थिएँ कि मलाई झुटबाट स्टार्ट गरेको रिलेसन मन पर्दैन र मैले उहाँलाई पनि भनिदिइसकेको थिएँ म आजदेखि भेट्ने बोल्ने म केही पनि गर्दिनँ भनेर। सो पछिबाट उहाँले के गर्नुभयो भन्दाखेरि जब म कन्ट्याक्टमा आइनँ होइन, मैले फोन पनि उठाइनँ, मैले काहीँ केही रेस्पोन्स गरिनँ, एन्ड then उहाँले फोटो भिडियो अपलोड गर्न थाल्नुभयो टिकटकमा उहाँको अकाउन्टमा। यो कस्तो हुन्छ नि, जसलाई पनि डर हुन्छ के, जसलाई पनि डर हुन्छ। अब आफूलाई पनि कस्तो भयो भने जे जस्तो भयो भने त्यत्रो एट्याचमेन्ट भएको मान्छे होइन, एक हिसाबले माया गरेको मान्छे नि पछिल्लो समयमा त। अनि केही चिजहरू आफूलाई पनि कस्तो भयो भन्दाखेरि होला कि उसको रिजन भन्ने पनि भयो त्यहीँनिर पनि, किन त्यो त्यस्तो चिजहरू पनि मैले देखिसकेको थिएँ, सुनिसकेको थिएँ होइन। र म यहाँहरूलाई के रिक्वेस्ट पनि गर्न चाहन्छु भने मेरो पार्ट जब म दुबई आएर मेरो लाइभ हेरिराख्दाखेरि आजको टिल डेटसम्मको मेरो पार्ट सकिँदैन, यहाँहरूले आफ्नो तरिकाको जजमेन्ट नराखिदिनु होला है, किनभने यी चिजहरूबाट आइरहेको चिजहरू र ती चिजहरूमा म कन्भिन्स भएँ, ल ठिक छ होइन, अरू केही चिजहरू झुट बोलेको छ भने बरु मलाई भन्नु अगाडि होइन, किनभने झुटबाट स्टार्ट भएको रिलेसन कहिले राम्रो पनि हुँदैन। अनि यो चिजहरू नर्मली एक हप्ता 10 दिनमा सर्ट आउट भयो। सर्ट आउट भइसकिसकेपछि दसैँको टाइममा एकैचोटि मलाई उहाँले स्क्रिनसट पठाउनु भयो कि उहाँको वाइफ ब्याक हुँदै हुनुहुन्छ नेपाल, र त्यो स्क्रिनसट पठाउनु भयो। स्क्रिनसट पठाएपछि डेफिनेटली कस्तो भन्दाखेरि नि मलाई आफूलाई कस्तो धेरै नराम्रो लाग्यो क्या। म आफूले आफूलाई अर्कै फिल गरेँ त्यो टाइममा चाहिँ। मैले सेयर पनि गरेँ मेरो साथीहरूलाई, ओ हेर्न यस्तो यस्तो चिजहरू भयो, उसको वाइफ ब्याक आउँदैछ भनेर। उहाँले भन्नुभएको थियो हाम्रो डिभोर्सको प्रोसेसको लागि ऊ ब्याक आउँदैछ भनेर।